नमस्ते, सर्वप्रथम त यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज चाहिँ यस भिडियोमा म नेपाल आर्मीमा रहने 18 वटा पद र 16 वटा दर्जानी चिन्हहरूको बारेमा जानकारी दिन गइरहेको छु। यदि तपाईँ नेपाल आर्मीको कुनै पनि पदमा जागिर खानको लागि तयारी गर्दै हुनुहुन्छ अथवा नेपाल आर्मीका पद र दर्जानी चिन्हहरूको बारेमा जानकारी लिनका लागि खोजिरहनु भएको छ भने यो भिडियो तपाईहरुको लागि फलदायी हुनेछ। हस्, यति भन्दै म सुरु गर्न चाहन्छु। सुरुमा फलर्स पदको कुरा गरौँ। फलर्स पद भनेको चाहिँ विशेष गरी यो कपाल काट्ने, भान्से, जुत्ता सिलाउने, कपडा सिलाउने, सरसफाइ गर्ने तिनीहरूलाई फलर्स भनिन्छ। यिनीहरूको चाहिँ दर्जानी चिन्ह हुँदैन, यिनीहरू चाहिँ सहयोगीको रूपमा रहने गर्दछ। यो चाहिँ नेपाल आर्मीको सबैभन्दा सानो पद रहेको छ। फलर्स चाहिँ बडो भएर सिपाही हुन सक्दैन, फलर्स चाहिँ फलर्स नै रहन्छ जागिर अवधिभर नै। त्यस्तै सिपाही, सिपाहीलाई चाहिँ इङ्ग्लिसमा प्राइभेट पनि भनिन्छ र सिपाहीको पनि दर्जानी चिन्ह चाहिँ हुँदैन। फलर्स र सिपाहीको दर्जानी चिन्ह हुँदैन। सिपाहीको चाहिँ कुममा पल्टनको नाम लेखिएको हुन्छ, जुन पल्टनमा कार्यरत छ त्यस पल्टनको नाम चाहिँ कुममा लेखिएको हुन्छ। त्यस्तै प्युट, प्युटलाई चाहिँ इङ्ग्लिसबाट लेस नाइक भनिन्छ। प्युटको दर्जानी चिन्ह चाहिँ पाखुरामा एक धर्के फित्ता हुन्छ। त्यस्तै अमलदार, अमलदारलाई चाहिँ इङ्ग्लिसबाट नाइक भनिन्छ। अमलदारको दर्जानीको चिन्ह कुरा गर्नुपर्दा चाहिँ पाखुरामा दुई धर्के फित्ता हुन्छ। त्यस्तै हुद्दा, जसलाई इङ्ग्लिसबाट सार्जेन्ट पनि भनिन्छ र हुद्दा भनेको एउटा हलदार पनि हो है, हलदार भन्दा पनि हुन्छ। हुद्दाको दर्जानी चिन्ह कुरा गर्नुपर्दा चाहिँ पाखुरामा तीन धर्के फित्ता हुन्छ। त्यस्तै जमदार, जमदारको दर्जानी चिन्ह चाहिँ सूर्य हो। अनि त्यस्तै सुबेदार, सुबेदारको दर्जानी चिन्ह चाहिँ चन्द्रमा, कुममा चन्द्रमा हुन्छ। त्यस्तै प्रमुख सुबेदार, जसलाई इङ्ग्लिसबाट सुबेदार मेजर भनिन्छ र सुबेदार मेजरको दर्जानी चिन्ह कुरा गर्नुपर्दा चाहिँ सूर्य र चन्द्रमा हुन्छ। तपाईँले यहाँ भिडियोमा पनि देख्न सक्नुहुन्छ। त्यस्तै अब कुरा गर्नुपर्दा सहायक सेनानी, जसलाई इङ्ग्लिसबाट सेकेन्ड लेफ्टिनेन्ट भनिन्छ र सेकेन्ड लेफ्टिनेन्टको दर्जानी चिन्हको कुरा गर्नुपर्दा क्रस खुकुरी हुन्छ कुममा। त्यस्तै उपसेनानी, सहायक सेनानी भन्दा चाहिँ एक स्टेप माथि हो उपसेनानी, जसलाई इङ्ग्लिसमा लेफ्टिनेन्ट भनिन्छ। उपसेनानीको दर्जानी चिन्ह चाहिँ क्रस खुकुरी र चन्द्रमा हुन्छ। सहसेनानी, जसलाई इङ्ग्लिसबाट क्याप्टेन भनिन्छ र क्याप्टेनको दर्जानी चिन्ह चाहिँ क्रस खुकुरी, सूर्य र चन्द्रमा हुन्छ। त्यस्तै सेनानी, जसलाई इङ्ग्लिसबाट मेजर भनिन्छ र मेजरको दर्जानी चिन्हको कुरा गर्नुपर्दा चाहिँ क्रस खुकुरी र खड्का, क्रस खुकुरीमाथि खड्का रहेको हुन्छ। तपाईँले भिडियोमा मजाले देख्न सक्नुहुन्छ। त्यस्तै प्रमुख सेनानी, जसलाई इङ्ग्लिसबाट लेफ्टिनेन्ट कोलोनेल भनिन्छ। लेफ्टिनेन्ट कोलोनेल, प्रोनाउन्सिएसन गलत भएको खण्डमा म सरी भन्न चाहन्छु। लेफ्टिनेन्ट कोलोनेल, जसको दर्जानी चिन्हको कुरा गर्नुपर्दा क्रस खुकुरी, क्रस खुकुरीमाथि खड्का र चन्द्रमा हुन्छ। त्यस्तै महासेनानी, जसलाई इङ्ग्लिसबाट कोलोनेल भनिन्छ। महासेनानीको दर्जानी चिन्हको कुरा गर्नुपर्दा क्रस खुकुरी माथि खड्का, सूर्य र चन्द्रमा हुन्छ। क्रस खुकुरीमाथि खड्का, त्यसपछि सूर्य र चन्द्रमा। त्यस्तै सहायक रथी, सहायक रथीलाई चाहिँ इङ्ग्लिसबाट ब्रिगेडियर जनरल भनिन्छ। ब्रिगेडियर जनरल, जसको दर्जानी चिन्हको कुरा गर्नुपर्दा चाहिँ लाली गुराँसको अर्ध घेरा र खुकुरी क्रस, लाली गुराँसको अर्ध घेरा र खुकुरी क्रस। त्यस्तै उपरथी, जसलाई इङ्ग्लिसबाट मेजर जनरल भनिन्छ र मेजर जनरलको दर्जानी चिन्हको कुरा गर्नुपर्दा लाली गुराँसको अर्ध घेरा, खुकुरी क्रस र चन्द्रमा, खुकुरी क्रस र चन्द्रमा। त्यस्तै रथी, जसलाई इङ्ग्लिसबाट लेफ्टिनेन्ट जनरल भनिन्छ। लेफ्टिनेन्ट जनरलको दर्जानी चिन्हको कुरा गर्नुपर्दा चाहिँ लाली गुराँसको अर्ध घेरा, क्रस खुकुरी, सूर्य र चन्द्रमा। त्यस्तै नेपाल आर्मीको सबैभन्दा ठुलो पद महारथी, जसलाई प्रधान सेनापति पनि भनिन्छ, जसलाई इङ्ग्लिसबाट COAS general भनिन्छ। COAS को फुल फर्म चाहिँ चिफ अफ आर्मी स्टाफ हो र प्रधान सेनापति अथवा महारथीको दर्जानी चिन्हको कुरा गर्नुपर्दा चाहिँ लाली गुराँसको अर्ध घेरा, खुकुरी क्रस, खड्का, सूर्य र चन्द्रमा हुन्छ। लाली गुराँसको अर्ध घेरा, खुकुरी क्रस, खड्का, सूर्य र चन्द्रमा। हस् त, अन्तिम समय यहाँहरूले भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। र यस्तै यस्तै भिडियो तपाईँलाई चाहिरहन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन आइकनलाई क्लिक गरेर राख्नुहोला। म यस्तै यस्तै भिडियोहरू फेरि फेरि ल्याइरहनेछु। हस् त, धन्यवाद।